भोलि मुछी हेर्नु पर्यो।
Stop.
त्यो पनि त्यस्तै छ।
बुझ्नु आज तिमी कसको फोन
अलिकति छेउमा मुछी हेर्नु त।
भयो ल्याउ, पर्दैन अहिले।
पुटेको हेर्छ पुटे कि बाबाको कि मम्मी कि अजीको कि अज्जाको कि
छेउमा अलिकतिमा मुछी हेर्नु न भन्छ, भयो अहिले भन्नुहुन्छ।
उस्तै छ त, फरकै छैन त।
अज्जाको फोन त अर्को हो। कसको फोन रहेछ तिमी?
त्यो छेउमा चलाइ हेर्नु न त।
अनि त्यही चामल त उस्तै त हुन्छ नि,
बाबा मम्मी किन त्यतिको?
उस्तै हुँदैन।
Why my mommy phone म हेर्ने, म हेर्ने। आज आमा टिभी अनि राजा बस्छु।
एकछिन राखेपछि कलर फेरियो भने
आज मम्मीको फोन
भरोसा गरौँला, नभए
फेरिँदैन।
मेरो मेरो
त्यो सेतै हुन्छ हौ,
म सुत्छु। मलाई दिन्छ कि नगर्ने कतिला
सेतै हुन्छ क्या, सेतै हुन्छ।
सिमीको चाहिँ गेडै छेउछेउमा राख्नुपर्छ
कस्तो कस्तो नलाउन,
भनेर काँचै होइन।
के
आयो
कस्तो कस्तो नलाउन
पपैया
कसो कहाँ छ अरे?
सिमी चाहिँ भनेको भटमास चाहिँ बाबा र गेडै छ जस्तो छ, चार चार गेडा छ त।
12वटै छ हौ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा मात्रै देख्दैछु।
छ छ, कस्तो छैन भने के
तिम्रो ठाउँमा नि म
त्यो कालो हाँडी चाहिँ ननिकाले।
किन निक्लेको?
कालो
आगो त छ। आगो निक्लिनुपर्छ यस्तै।
हाँडी फेरि
महाअष्टमी।
टाङ टाङ नगर न। तिमीहरू के भएको? डिस्टर्ब गरेको हो? म यत्रो यहाँ
लाइटर खै कहाँ?
कछुवा खान आयो।
त्यो पल्लो केरामा त रङै लगाएको छैन।
कछुवा चाहिँ उठ्यो अरे।
खै सबै एकैचोटि गर्नु त त्यसलाई त्यहीँ।
बत्ती चाहिँ कहाँ केराको पातमा राखेको थियो, त्यही धुपमा राखेको भए हुन्थ्यो त।
बेबी तिम्रो भयो, मलाई भयो, बाबालाई भयो, मम्मीलाई भयो।
कस्तो त त्यहीँ होइन, त्यहीँ राख्दा भइगयो त, किन?
नै नै नै, अझै अब नो, मम्मीलाई, अझै अझैलाई, मम्मीलाई, अझैलाई,
देब्रे घुमाउनु, दाहिने घुमाउनु पर्ने, यताबाट घुमाउनु, यस्तो घुमाउनु,
दुईपट्टिबाट घुमाउनु भयो, पानी एकपट्टिबाट घुमाउनु, बत्ती एकपट्टिबाट घुमाउनु।
बुढी मान्छे मात्रै बस्ने होइन, बाबा मात्रै बस्ने अनि मात्रै नबस्ने हो।
दाहिने घुमाउनु पर्छ देख्नु।
मेरो बाउ बस्नुहुन्छ यहाँ अनि मेरो मामु बस्नुहुन्छ एउटामा।
बत्ती बल्लो बल्लो के के बल्लो बल्लो।
बाबा बुनुलाई भनेको चाहिँ तपाईँ चाहिँ दुईटामा बस्नुहुन्छ अरे, मामु चाहिँ खाली न अरे।
भन्दिनँ।
दस गन्धे आलु बडे खन्डे।
तिम्रो ऱ्याबिट हो।
मलाई ऱ्याबिट भन्दैछौ है कछुवा बेटी।
के?
Hey, Rabbit Betty. Good morning, Rabbit.
के चाहियो अरे तिमीहरूलाई चाहिँ?
अनि rabbit भनेको। Rabbit भनेको। Pinky भनेको।
माकुर माकुर भुरो कि के आएको रहेछ यहाँ?
यो त भाइले ल।
Rabbit.
देव
Rabbit.
एकादशीको उपलक्ष्यमा आज महाअष्टमी खुसी भए परमेश्वर देव
ल ल ल ए दाजु है।
परमेश्वर।
पानी मात्रै खाएर पानी आउँदैन
अब यहाँ बन्न थाल्यो। मामुले भन्ने ऱ्याबिट भनेको
मर है त्यसै।
दाजुले भिडियो बना जस्तो छ।
ऱ्याबिट भनेको
उता पनि देखाउनु न अनि। मलाई देखाइहाल्नु।
नाच्नु र मामु बाबा अजीहरू।
ओइ माम खम माम। बाबा मामु आफू।
परमेश्वर चुडाइसकेको है परमेश्वर तिम्रो अगरबत्ती खान्छ बाइक भयो परमेश्वर तिम्रो चाहिँ नि परमेश्वर
भनिसके मामुलाई
चाहिँ कतिवटा छ।
मासु त पाएको छ त, के पाएको छैन? मलाई त बल्ल के भन्दैछ मलाई?
देव ठाकुर महाअष्टमी परमेश्वर खुसी भएको छ। सबैले मारेको देखाऊ है परमेश्वर। तिनवटा छ कि बत्ती
तपाईँ पनि जानु न, हामी खिचिदिनुहुन्छ। तपाईँको पालो आउँछ बाबा पछि, अनि तपाईँको पालो हुन्छ।
बाबा पछि आउँछ हो हो, बाबा पछि आउँछ त।
घरमा आगो कसरी बोलाउनुहुन्छ?
हुन्छ है।
यो तपाईँलाई हो, यो बाबालाई हो। तपाईँ यस्तो किन धेरै खै
एकजना एकजना पिराएको छ न।
म त
Yummy.
एक खाएको रक्सी घरको चिरिल्ल गरेछ।
दुई हातले खानु नि।
खायो भने
कति।
सबैले एकैताल पो अन्त कोही खाइसके कोही बसेकै छैन।
उहाँलाई हुँदैन।
ए यो नातिनीहरूलाई त यहाँ यस्तो राखिदिएर त मलाई
ए सानो छोरी अलि पहिला च्याउ च्याउ।
यो चिची खाने सानो
लु मम्मी बस्नु।
ठुलो कहाँ?
हिजो आउनुभएको जानु न उता बस्नु अरे। बुवाले बनाइदिनु भएको नि ठाउँ मम्मीलाई कताबाट बनाइदिनु?
ठाउँ बनाइदिए।
म भात लगाइदिएको छ।
खतरा लाउनु रहेछ।
मम्मी यहीँ बस्नु नि यता।
यहीँ बस्न पिरा ल्याएर यहीँ
त्यहाँनिर।
यहाँ आइज लु, यो नातिनीको छेउमा अलि अलिकति तल छ,
ए छोरी उता उता सर त, त्यो यसमाथि भयो अनि अलिक भएन।
त्यही भएर के त फोहोर झार्छ होस्
अलि उता, अलि अलि
फोहोरै फोहोर।
होस् होस् होस्।
उता
मम्मी त्यहीँ
बस्नु न,
त्यहीँ बस्ने।
बस।
ल
म यतै बस्छु हुन्छ।
फोहोर झार्छ नि मम्मी।
ल भित्र
अलिक पर जाउने।
अब यता बसौँ भने म दाहिने पर्छु, उता भने
हुन्छ हुन्छ हुन्छ
त्यहाँ बसिराखेको छ।
बस्न नमिल्ला। यतै बस्छु त लु म।
तपाईँले त्यहाँ निस्किनु पनि पऱ्यो नि।
यहाँ आउनु न, त्यही भएर यता भनेको,
बुवादेखि यता मात्रै हो भिडियो।
यहाँ बस्नु भनेको क्या, यहाँनिर पिरा यहाँनिर राखेको।
यो नखाने सानो
बम्बी खाइसक्यो सबैजनाले।
त्यो कराई अलिकति तलै राख्नु भएको हुन्थ्यो। मम्मी आउनुभयो त, मम्मीको भएको छ पकाउनु, बुवा त खानु पाउनुभयो।
मर।
दुईवटा तिनवटा उठी हाल्दो रहेछ अनि
पुरै अलिक तल तल यस्तै भइसकेछ हौ।
हेर छिमिट परिरहेको छ त्यसले त।
लु त्यहीँ राख नि, त्यहीँ राख,
झालै छैन अब कताको
त्यहीँ राख न, लु त्यहीँ राख,
मामु के नखाने?
थाहा नि त खाइदिन
त्यहीँ राख न, नखाने भए।
नखाने चिची।
फोन आइसक्यो।
ल मम्मी बस्नु।
दही चाहिँ खै त
दही बटुकोमा खानेमा दिने।
हरियोमा
थिच्नु न।
लु छिर्काने भयो।
गाइजहरू? के भयो गाइजलाई?
खै
जुठो परेको त होइन होला नि।
के हौ, परिकार परिकार बनाउनु भएको छ, कता पर्छ हौ।
यसो मुख हेर्दाखेरि त जुठो परेको जस्तो छ नि। बोल,
पनि खाएको भन्छ, उहाँहरू खाने बेला भएको छैन त्यो।
तिमीहरूको चाहिँ खाइसकेका?
अघि उहाँ देखाउनु भएको हामीलाई।
कुन चाहिँ मान्छे पर्खेको?
दाजु आयो
अघि होइन बसेको थिएँ यहाँ।
त्यहाँ बस, त्यहीँ बसेर खाने हो त्यो जुस पनि।
ऊ भित्र
आज कोही उठ्नु पाइँदैन, हामी सबैले खाइदिनु बसिरहनु।
सबैले खाइसकेपछि मात्रै उठ्ने।
भोज त यस्तै त हो त।
पूजा गरेको त त्यस्तो हुन्छ।
पूजा।
आफ्नो माम नखाने।
तँलाई माम चाहियो?
आज भोज हो नि त नि।
माम
यो चाहिँ कहाँबाट कहाँ चाहिँ भटभट पऱ्यो भन्नु।
भत्ता सकेको खाइसक्यो त तैँले भन्नु।
खाने भएन
म खान घरि चिलाएको
पाकेन छ पटपट गर्छ र उचालेको डर
के
मर्छ।
केही हुँदैन, टिका चाहिँ नखाउ न,
के भयो?
तल बसिहाल्छ नि टिका, तल बसिहाल्छ नि टिका।
यसको के
के भन्दै थियो
मलाई डरेको पाइसकेको तर
त्यही मुछेर खाने।
सेलाइ गर्ने हो यो त। तातो तातो एकदम मिठो दामी हुन्छ यो। भरे पकाएको सबै गरेको थियो,
अहिले उचालेर ल्याएको।
सबै हो मैले काटेको थिएँ खेर जान्छ भनेर सबै यो सेतो सेतो गुरुङ गुरुङ
ओइ,
कपाल छ उस्तै हेर न त कपाल चाहिँ।
म चिप्ली जस्तो फुस्काइसकेको थिएँ।
यस्तो कपाल गरिदिएकै छैन नि त।
मैले तपाईँको फोन मम्मी, तपाईँको फोन
उठ्नु नि अनि माथि ओछ्यानमा मेरो फोन दिनु
हो छ त फोन गर्न।
फोनमा त हेर्ने हो, त्यो चिउरा खाएको खोइ भोज।
फोन
अब यो बाक्समा राखिदिनु।
खोइ दिनु। चिची
औ
चिची खाने नखाने?
नदिनु मम्मी, एकछिनबाट तपाईँको फोन
त्यो अलिक हेर्दा
यो चिची मिठो छ, लु खाऊ ल।
हेर्छु ल।
ऊ खाऊ, तिमीलाई मनपर्ने चिज छ जानु।
खाऊ त, मिठो छ,
नखाने
सिंहलाई थियो होइन
यति चाहिँ कतिखेर खाने?
दिन्छु ल म चाहिँ
आइ
मिठो छ, खाऊ न।
त्यो नुस्खा के गरेको कपडा
खै फोक्सो कहाँ गयो?
ल।
फोक्सो एउटै आएको छैन।
तल राख्ने,
हिजो सबै भरे चाहिँ फोक्सो भन्यो बाबाले।
त्यो पल्टी मारेर बस्ने,
न्याउनु लगाएको
धुवाइदिएको
त्यो सुरुवाल माथि तान्ने अलिक।
छोकुची बनाउनु भयो। चर्चले भनेको थियो पछि इस्कुसमा
के
गलसिरहेको अब पछि इस्कुसमा खाँदैन अरे, म त यहीँ जान्छु भन्थ्यो।
तिमी हेर्दैछ त, म हेर्छु। नखाने तिमी?
माइत जानु पर्थेन भने त भन्नु भयो, माइत मात्रै हिँड्थ्यो।
कुकुर आएको रहेछ बुवा, अलिअलि आएको रहेछ।
मासु
कसरी दिनु हौ, दुइटै हात दुख्छ मेरो चाहिँ।
के मासु के भन्छ,
आमाले दिन्छ।
झऱ्यो नि त्यहाँ फुत्रुकै धुनी रहेछ मुनिबाट।
मैले देखिनँ अब पछि। तर
अहिले फेरि कुरकुरे त टन्नै रहेछ क्या।
त्यो भात मासेको पनि सबै
हड्डीमा पनि रहेछ नि त यहाँको यहाँको फाल्नु त्यो
कति आज एक भाग?
डेढ भाग डेढ भाग
डेढ डेढ तिन चार भाग त भयो, 3.5 भाग।
मेरो त डेढ भाग घटिसक्यो त, अझै घटाउने भनेको।
17 3 51, 51 61, 61.5 छ कति हो? 17 3 51, एक हो भने त 59।
6000को भयो।
6000को झन्डै भयो।
चर्चले भनेको थियो समातेर ल्याउँथ्यो, अन्त पितिको पितिको ल्याएको
मासु ल्याएको लागेको छैन भन्दै थियो।
मासु ल्याएर लागेको छैन भन्थ्यो जति त्यति।
कति गएको थियो एउटा कति हजार भनेको थिएँ बाबुले घटाएँ।
ठिकै रहेको थियो उनीहरूको ठाउँ मजाले सबै भयो जति मासुहरू बनाएकै रहेछ उनीहरूले। टन्नै देखिरहेको थिएन त।
हाम्रो जस्तो खाँदैन नि त अरू, हामी खान्छौँ।
अहिले भर्खरै त नि आङ्ग्रा राखिराख्नु अरे, पछि खानलाई गट्टामा मिसाउँदै दुई तिन पिस खान्छ।
यदि माथिले चार थाक बनाउँछ अरूको
यहाँको त खुट्टा पनि छ नि त, खुट्टा टाउको माखा सानी होला।
घरमा नगरेर पकाएकोले भ्यायो होला अहिलेसम्म। यसपालि हामीले चाहिँ फेरि अमन भएन मासु, मलाई चाहिँ भएकै छैन गर्दा चाहिँ
मिठै भइरहेछ है।
अमन भएकै छैन, मलाई अमन हुन्छ। जति खायो उति खाउँ खाउँ लागेको छ क्या मासु। के भएर पहिला मासु अमन हुन्छ, अहिले त भएको छैन। घन्टाकार लागेको। फेरि यसपालि यस्तो हो नि त, ठिकै ठिकै टाइम टाइम ठिकै ठिकै पकाउँदै खाइयो, उकेताल गर्दा चाहिँ खाएको छैन नि त।
चिउरा यहाँ छ त, यहाँ यहाँ
मासु खाइयो।
ठुलोले त खाइयो चिउराले, सानो त हाँसिहाल्छ।
हाल्दैछु मलाई।
चिउरा त खान्छु भनेको नि त, केटा त खान्छु होला कस्तो त।
आमाले माम खुवाइदिएको भन्दा ठुलो भएछ बुढी त आज।
अब त चाउचाउ र ऊ खान्छ नि त भात।
भात त त्यसै ठुलो कि यिनीहरूले खानु।
खान्थ्यो होला नि माथिल्लोले।
सानो त्यो चिज खायो पिस मिठो छ, मिठो खाले पो त।
खाइसकेको त भन्न।
के
अहिले भरे भोलि नानी
खाने भए खाऊ न।
त्यसोमा मन पर्ने मात्रै मलाई पऱ्यो।
कसलाई यहाँ यस्तो पनि कसलाई खान्छ।
गली गर्छ त के भन्छ, मैले त खाएँ पिस। नपाक्दैन भनेर हातले पकायो सकियो।
साह्रै मिठो चिउरा हिजो पनि खाइयो, आज नि माथि चिउरा रस रस भन्दै ल्याएको मान्छेले तिम्रो रस खान्छु त म त यही पनि लैजाऊ त्यही रस चाहिँ भन्दै भन झोल लिएर आउँछ त्यो के।
कोही कोहीले झन् मुखेर खान्छ नि त।
अन्त कस्तो साह्रो भइहाल्छ त भिजेपछि चाहिँ
त्यो छोड्नु बित्तिकै ढाडीलाई साह्रो कम्ती साह्रो हुन्छ, यस्तो हुन्छ त्यो रसले त।
चिउरा भिजेपछि
अब झोलै भए पो हुन्छ, त्यो तेल तल तल हुनुपर्छ उनीहरूलाई।
त्यसै त्यसै ठुली कपाल उँभो पन्छन्, त्यसको चाहिँ के भएर झम्लाङ भएको।
काटेको होला नि, फाइकट पारेको होला।
काटेको अरे नि त आफूले उसले भनेको अगाडिको त म आफै काटिदिन्छु भन्थ्यो।
मासुहरू
ले।
त भएन क्या।
त्यसलाई पो
के चाहिँ मैले सेला नै काटेको हौ, सेला नै काटेको।
सेतो सेतो चाहिन्छ। ए
यो पल्लो चाहिँ सेला हो, त्यो चाहिँ त्यहाँनिर दुइटै रहेछ सेला।
मैले दुई पिस झिकेर राखेको थिएँ, अगानमा हालेको त्यतिकै बिर्सेर हिँडिगएपछि डढिगयो त।
बुडुक
एक पिस रहेछ बुढीले ल्याइदिएको।
भोलि नि तरकारी खान्छ
मलाई
तरकारी।
भयो, अलिकति खानु
दही खान्छु भनेको होइन, त्यही पनि खाइदिएको माया।
नखाइ अहिले त राख्नुपर्छ।
अब मैले होइन, म त खान्न चिसो।
कसलाई त दुध ल्यायो अरे।
म त कहीँ खोज्न जान मन लागेन, बचन मात्रै बाँकी।
खेला त डह्रो छ यस्तो रहेछ।
अहिले जस्तो मासु त कहिले खाएको थिएन दसैँमा। उतादेखि खाएपछि आउनु मन
नानीको कसरी हो खुट्टा?
भात भात खाइछ है घर।
है। अलिकति बुहारी सक्छ खाना खाइहाल्छ, पाकान्छ।
मासु चाहिँ खानै पर्यो।
चिसो भने खाऊ, मैले टक्क भएको।
यसै लगाइहाल्यो क्या, हातको चाहिँ खाएको।
अब ग्यासमा कुद्यो तरकारी म
20 रुपियाँको लागि अन्त
मासु खाएको त।
भएन, टक्क भइसक्यो। मासु बुढो खाउँछ।
अलिकति मासु त खानै पर्यो नि अब, नभए त
त्यहाँनिर हालेर खा नि त नि।
चिउरा खानु न त, नुन भात चिउरा।
खान
बिहानको पनि थियो।
ए त्यो त बिर्स्यो अलिकति। बिहान खान्छन् होला भनेर राखेको, न बिहानै खाइहाल्नु।
खाऊ ल्याएर।
म त खान्न,
ल।
म त यहाँ अचार खाना रक्सी त चाखेको छुइनँ रहेछु। मासु
अझ बिहान दिउँसो बेलुका गरेर एक कुरो चाहिँ चिउरा खाइयो होला।
मैले त खाइनँ खोला दिउँसो ठोकेको।
झन् खायो झन् तर्काउँछ।
अनि
झन् मुनि मुनि गयो।
मुनि मुनि रस लाउनु कि भनेर हालिदिनु त।
कसलाई रस
चिउरा खानु त लगाइएन नि त। एकजना जेठाले भोलि आइपुग्ने भन्थ्यो जस्तो लाग्छ। 10 बजी आउँछ न त भन्थ्यो, फेरि भोलि आउनु भन भन्थ्यो। फोन गरेर भने बोला बोला काट्छ, एकपल्ट बोला बोला काटिहाल्छ। के सोध्नु ल खोज्नु। म त भोलि पोखिन्थेँ
मासु खाने भयो।
कस्तो नि मिठो।
चोखै छ है हात मेरो अब त चोखो भइसक्यो। टाँसिने म त टाँसिनै सक्यो यो।
खाएँ।
अलिकति भटमास खान्छु म भटमास।
मासु त खाइसक्यो है।
म नसक्ने म त।
जिउ गएर अलिकति सकिहाल्यो है।
म त एक गाँसै खाने।
दुई तिन प्र्याक्टिस खान्छ।
नखाने
खाना खाना त एउटा दुइटा त हड्डी नै हो।
म त।
झन् खायो झन् चर्को हो। धेरै खाइयो मासु त आउनु।
यो त टक्क साह्रो तातै गरम गरम थपेर खानु हुन्छ होला। यो त जिब्रो हो कि खानु पऱ्यो यो त हो कि भनेको के हो।
हो
खानु चित्त पारेर त त्यो भात भात नखानु होला बाहिर खान्छ।
अरूलाई चाहिँ मासु अमन हाम्रो त लु त
आन्टीहरूले आठदेखि आइपुग्यो अरे, भाइले खानुभयो अरे, आन्टी र कान्छी 8देखि आइपुग्यो।
खाना हौ त्यति
होइन नै मान्छे हड्डी हो नि।
भए पनि त त्यो लुसलास गरेर खाँदैन।
त्यति नै त्यो एक थाल भात खाइन्छ।
खाइँदैन।
बिहानको त्यो मिठो थियो। म अगाएर आएको मान्छे कसलाई खानु, म पनि भात खाँदैन भनेर खाएको त।
हामीले पिस पिस खाएर झोल हाल्थ्यो त, त्यो पनि मिठो हुन्छ। हामीले त भुटानै खाएको झोल हालेर खान्छु म भन्छ, अनि दाल खाएको। बाबु त दाल खाँदैन भन्छ।
कुचौलाई नखाऊ त्यस्तो।
लु
मिलाइआयो यो ठिकठाक पारेर।
ल ल,
त्यो केमा उठाउनु हौ धेरैको भाँडा त देखिँ नि त मैले।
यो यस्तो
त्यो त फालिदिनु त्यो अलिअलि लुस्ता हाल्यो नि।
त्यो सोहोर सार यो टिपटाप पारेर त्यो कराईमा हालेर अनि
त्यो
हाल्नु बनाइदिने यसरी ठिकै खाएर।
अनि तातो पानी चाहिँ
जाने कति मजाले मोबाइल हेर्नु भएको हौ। मोबाइल त मजाले हेर्नुभयो त।
टोकेर या बाउ म खान्छु, नखानु।
यो चाहिँ चिउरा
बुझ्दै हाल्दैन अब।
हाल्नु है।
अब हाल्नु त होला नि, नखानु मान्छे खान्छन् होला भनेर खाएन। भोज खाएर अझै अगाए
खाइँदो रहेछ। आमा हाम्रै घरमा जति अर्कै घरमा त कहिले मासु पकायो भने वाक्क भन्छ। हाम्रो त्यत्रो मासु पकाएको त्यहाँ जिउरो पनि त्यत्रो पकाएको।
छोरीहरू मात्रै भक्क भयो।
नहोस् न त, सन्चो सुन्चो होस् पत्तो भने।
बिचरा मेरो सानो त
मैले पनि लगिदिन्छ मान्छे टटटट गर्दैछ।
निदाएछ निदाइछ।
सानो नि दाइ नि।
मामुको फोन हेर्छु भन्दै थियो,
हेर्नु भन्दा भन्दै हेर्नु नै खोज्दैछु फेरि निन्दै ठुलो।
भएछ उसलाई।
यहाँ मैले चप्पलले कहाँ खुट्टा धुने रहेछ?
सुसु गर्ने होला।
ओइ सुसु गरेको छु उता सुसु गरेर।
साना त्यो बुवा तलबाट तान्नु न पर।
सुतोस् एकछिन।
मासु पनि ल्याउनु पर्यो।
है है
म त पटका बाँधेर बसेको भेटिहाल्नु गरेको हो भने त पटकै तानेको
हाल्दिनँ धेर, अलिकति काटेको मात्रै, अलिकति चुस्सा 5 मिनट जति बनाएर हाल्नु पऱ्यो। त्यही टुक्रा पारेर।